अध्यादेशको पक्षमा एकढिक्का हुन पार्टी पंक्तिलाई देउवाको निर्देशन। संसद छलेर एकपछि अर्को अध्यादेश ल्याएपछि काङ्ग्रेसकै धेरै नेताले सरकारको आलोचना गरेका थिए। तर शनिबारको बैठकले अध्यादेशको पक्षमा सदनभित्र र बाहिर पनि एकढिक्का भएर प्रस्तुत हुन निर्देशन दिएको छ। नेपाली काङ्ग्रेस अध्यादेशको पक्षमा एकढिक्का संसदीय प्रस्तुत हुने भएको छ। सदनभित्र र बाहिर पनि अध्यादेशको पक्षमा एकढिक्का हुन काङ्ग्रेस शीर्ष नेतृत्वले पार्टी पंक्तिलाई निर्देशन दिएको छ। सिंहदरबारस्थित दलको कार्यालयमा सरकारमा सहभागी आफ्ना मन्त्रीहरूसँगको छलफलको क्रममा काङ्ग्रेस शीर्ष नेतृत्वले पार्टी सरकारले ल्याएका अध्यादेशको पक्षमा एकढिक्का रहेको सन्देश दिएको हो। संसद छलेर एकपछि अर्को अध्यादेश ल्याएपछि काङ्ग्रेसकै धेरै नेताले सरकारको आलोचना गरेका थिए। तर शनिबारको बैठकले अध्यादेश वर्तमानको बाध्यात्मक आवश्यकता रहेको स्पष्ट सन्देश दिएको हो। बैठकमा सहभागी प्रमुख सचेतक श्याम घिमिरेले पार्टी सभापति शेरबहादुर देउवाले सबैलाई सरकारले ल्याएका अध्यादेशका बारेमा आसन्न संसदभित्र र बाहिर पनि एकढिक्का भएर प्रस्तुत हुन निर्देशन दिएको जानकारी दिए। सरकारले तत्काल गर्नुपर्ने सुधारको आवश्यकता महसुस गरेर केही अध्यादेश ल्याएको छ। अबको संसद अधिवेशनमा ती अध्यादेशमाथिका छलफलमा एकढिक्का भएर प्रस्तुत हुन तथा बाहिर पनि एकढिक्का भएर प्रस्तुत हुन पार्टी सभापतिले निर्देशन दिनुभयो, प्रमुख सचेतक घिमिरेले भने। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारले ल्याएका अध्यादेशसहित सरकारका काम कारबाहीबारे जानकारी गराएका थिए। लामो समय आर्थिक क्षेत्र शिथिल रहेको अवस्था अन्त्य गर्दै चलायमान बनाउन तत्काल केही कानुन सुधार गर्नुपर्ने आवश्यकता रहेकाले सरकारले अध्यादेश ल्याएको गृहमन्त्रीले बैठकमा जानकारी गराएको घिमिरेले जानकारी दिए। प्रमुख सचेतक घिमिरेले बैठकमा संसदीय प्रस्तुत हुने विधेयक, अध्यादेश तथा आउँदै गरेका विधेयकबारे गहन छलफल भएको बताए। उनका अनुसार छलफलमा कृषि मन्त्री रामनाथ अधिकारी र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि आआफ्ना मन्त्रालयका कार्यप्रगतिबारे जानकारी गराएका थिए।